नमस्ते। नेपाली शेयर बजारमा एउटा एकदमै ठूलो परिवर्तनको सुरुवात भएको छ। ल, आज हामी यही महत्वपूर्ण नयाँ अध्यायको बारेमा कुरा गरौँ। यो पुरै कथाको सुरुवात हुन्छ एउटा नम्बरबाट, 5। हो, ठ्याक्कै पाँचवटा प्रमुख कम्पनीहरूले नेपालमा आइपिओ जारी गर्ने जुन पुरानो तरिका छ नि, त्यसलाई पुरै बदल्न लागेका छन्। कुरा के हो भने भर्खरै नेपाल स्टक एक्सचेञ्ज, जसलाई हामी नेप्से भन्छौँ, र यिनै पाँच कम्पनीहरूबीच एउटा भनौँ न ऐतिहासिक सम्झौता नै भएको छ। अनि हेर्नुहोस्, यो कुनै सामान्य अपडेट मात्रै होइन नै, यो त आइपिओ मतलब प्राथमिक शेयर निष्कासन गर्ने जुन पुरै प्रक्रिया छ नि, हो, त्यसमा नै एउटा आधारभूत परिवर्तन हो। ल, अब लागौं मुख्य कुरातिर। यो सबै परिवर्तनको केन्द्रमा एउटा शब्द छ, बुक बिल्डिङ। आखिर यो बुक बिल्डिङ भनेको चाहिँ के हो त? आउनुहोस् बुझौँ। एकदमै सरल भाषामा भन्दा बुक बिल्डिङ भनेको एउटा यस्तो प्रोसेस हो जहाँ कम्पनीले ल हाम्रो शेयरको मूल्य यति भनेर पहिले नै तोक्दैन। बरु ठूला ठूला संस्थागत लगानीकर्ताहरू जस्तै ब्याङ्क, बीमा कम्पनी वा लगानी कोषहरूले त्यो शेयरको लागि कतिसम्म तिर्न तयार छन् भनेर हेरिन्छ अनि हो, त्यसैको आधारमा शेयरको वास्तविक मूल्य पत्ता लाग्छ। अब हेर्नुहोस्, पुरानो र यो नयाँ तरिकामा आकाश जमिनको फरक छ। पहिले के हुन्थ्यो, कम्पनीले आफै ल हाम्रो शेयरको मूल्य यति हो भनेर तोकिदिन्थ्यो, सकियो। तर अब बुक बिल्डिङमा बजारमा माग कस्तो छ र लगानीकर्ताहरूले कतिमा किन्छु भनेर बोलबोल गर्छन्, त्यसले मूल्य तय गर्छ। यसले गर्दा यो प्रक्रिया एकदमै डाइनामिक, मतलब गतिशील हुन्छ। अनि यो प्रक्रिया छ नि, एकदमै सिधा छ। पहिलो स्टेपमा के हुन्छ भने क्वालिफाइड संस्थागत लगानीकर्ताहरूले म यति मूल्य तिर्न तयार छु भनेर गोप्य रूपमा प्रस्ताव पठाउँछन्। अनि दोस्रो स्टेपमा ती सबै प्रस्तावहरूलाई जम्मा गरेर एउटा फाइनल मूल्य निकालिन्छ। हो, त्यसै मूल्यमा नै आइपिओ आउँछ। ल, अब ती कम्पनीहरूबारे कुरा गरौँ जो यो नयाँ विधि नेपालमा भित्र्याउने पहिलो खेलाडी बन्दैछन्। को को हुन् त तिनीहरू? सूचीमा छन् Norvic Hospital, Jagadamba Spinning Mills, Time Pharmaceuticals, Laxmi Steels अनि पूर्वाञ्चल ल्युब आयल। हो, यिनै पाँच कम्पनीहरू हुन् जसले बजारको यो नयाँ मेकानिजममा पहिलो पाइला चाल्दैछन्। ठिक छ, कम्पनीहरूको नाम त हामीले थाहा पायौं, तर यो पुरै विकासले बजार र लगानीकर्ताहरूका लागि वास्तवमा के अर्थ राख्छ त? यसको महत्व के हो? हो, यही प्रश्नले नै हामीलाई यो छलफलको सबैभन्दा महत्त्वपूर्ण भागमा ल्याइपुर्याएको छ। आखिर यो किन यति ठूलो कुरा हो त? यसको सबैभन्दा ठूलो फाइदा के हो भने यसले बजारमा शेयरको माग कति छ त्यसैको आधारमा मूल्य निर्धारण गर्छ। अब अन्दाजको भरमा मूल्य तोकिँदैन, बरु वास्तविक मागको आधारमा तोकिन्छ। यसले गर्दा पुरै प्रक्रिया एकदमै पारदर्शी र भरपर्दो हुन जान्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने शेयरको अन्तिम मूल्य ठूला र अनुभवी लगानीकर्ताहरूको सामूहिक विश्लेषणबाट निस्किन्छ। यसले गर्दा के फाइदा हुन्छ? कम्पनीको शेयरको एकदमै सही र उचित मूल्याङ्कन हुन पाउँछ। त्यसो भए यसको निचोड के हो त? निचोड यो हो कि नेपालको आइपिओ प्रक्रिया अब एउटा स्थिर फिक्स्ड प्राइस सिस्टमबाट हटेर मागमा आधारित गतिशील प्रणालीतिर लम्किँदैछ र यो साँच्चीकै भन्नुपर्दा नेपाली पूँजी बजारको विकासमा एउटा निकै महत्त्वपूर्ण पाइला हो। र जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। के नेपालमा आइपिओको भविष्य यही बुक बिल्डिङ नै हो त? यो नयाँ सुरुवातले आउने दिनहरूमा हाम्रो शेयर बजारलाई कतातिर लैजाला? यो हेर्न साँच्चै नै निकै रोचक हुनेछ।